दिनै पछि श्राद्ध गर्ने ब्राह्मण दिनै पछि श्राद्ध गराउनु पर्ने भयो। 12 बजी श्राद्ध सक्यो, 12 बजी अब ब्राह्मणले भोजन गरेको छ है, अनि अब बेलुका भोक लाग्छ, के गर्ने, त्यो पनि गाह्रो छ स्थिति है। श्राद्ध गर्ने गुरुहरूलाई पनि गाह्रो छ। श्राद्ध गराइसकेपछि न ब्राह्मणले खानुहुन्छ न श्राद्ध गराउनेहरूलाई कर्ताले श्राद्धको अन्नलाई ग्रहण गरिसकेपछि भोजन गर्नु हुँदैन। अन्य के के कर्म गर्नु हुँदैन श्राद्ध गरिसकेपछि भन्दाखेरि स्वाध्यायं कलहं चैव दिवा स्वप्नं च सर्वदा अनेन विविधा श्राद्ध निरुद्धास्ये अनिर्वपे। भोजन गर्नु पहिलो कुरो भएन। दोस्रो कुरो मार्गगमन भनेको कतै टाढाको यात्रा गर्नु छ भने पनि श्राद्धको दिन गर्नु भएन। श्राद्ध सकेर हतार हतार श्राद्ध सक्छु अनि कतै जान्छु भनेर आत्तिएर कुद्नु भएन है। अनि सवारी साधनमा पनि विशेष गरी श्राद्ध गराइसकेपछि अथवा श्राद्ध गरिसकेपछि सवारी साधनमा पनि चढेर धेरै टाढाको यात्रा अथवा विशेष त अब सवारी साधन चढ्दै नचढ्नु, त्यो दिन सवारी साधन छुँदै नछुनु भनेर भनौँ, तर अब सकिँदैन भने पनि टाढाको लामो दूरीको यात्रा चाहिँ सवारी साधनमा नगर्नु। अनि परिश्रमको काम गर्नु पनि भएन, भनेको पसिना आउने गरी काम पनि गर्नु हुँदैन। अरे श्राद्ध सकेर काम गर्नु छ भनेर काम गर्न थाल्नुभयो भने त्यो पनि वर्जित छ। यसै गरी मैथुन आदि क्रिया पनि श्राद्धको दिन गर्नु भएन। अनि त्यति मात्रै होइन, स्वाध्याय पनि गर्नु भएन। श्राद्धको दिन स्वाध्याय गर्छु भनेर स्वाध्याय अध्ययन त पर जाओ, स्वाध्याय पढिसकेका कुरा आफूले केही कुरा अब जानेका कुराहरू पनि यसो हेर्नु पर्यो भनेर पनि हजुरले श्राद्धको दिन चाहिँ अन्य कुराहरू पढ्नु भएन। अनि कलह पनि गर्नु भएन, कलह पनि गर्नु भएन।